ऋषि मलाई नभनी बक्सी बिचमा भातेर राखेको छ नि आफ्नो प्रदेशमा, त्यो प्रदेश हामीलाई चाहिँदैन, त्यो खारिज गर्नुपर्छ।
प्रदेश।
आउनुहुन्छ म्याउ, हजुर नमस्ते। यो विषयलाई म ओलीजीको दिमाग खुस्किया छ भन्छु। त्यो गल्ला र खाम्ला भनेर हात दोस्दा दोस्दै यिनको जिन्दगी बिग्रिन्छ। ओलीजीले त्यहाँ पठाएर काम पो गर्ने हो, त्यो हामी गरिबलाई पिस्ने? हाम्रा युवा छोराछोरीलाई त्यो पुलिस कुन चाहिँ पुलिस के नाम गर्न् गुन्डा शैलीमा ल्याएर केटाहरूलाई हान्न लगा भनेर पठाएको ओलीलाई हामीले यसरी चुप लाग्दैन। अब जनता, अब यो देशमा सुशासन भएन, अब उहाँहरूलाई विदाई गर्नुपर्छ भनेर।
तपाईँ यहाँ माइतीघर मण्डलामा आउनुभएको छ, खासमा आउनु कारण के हो भनिदिनुहोस् त।
माइतीघर मण्डलामा आउनुको कारण यो देशमा सरकार छैन, यो देशमा अन्धकार भयो, सुशासन भएन, गरिबहरूले न्याय पाएन, देशले विकास पाएन। यिनी फटा नेताहरूले भ्रष्टाचारीहरूलाई केन्द्रबाट वडासम्म अनि फटाहरूलाई भ्रष्टाचार गरेर उनीलाई तलबाट कमिसन दिनेहरूलाई मात्रै केन्द्रबाट ल्याएर प्रदेश, प्रदेशबाट ल्याएर पालिका नगर
अहिले नेपालमा केपी शर्मा ओलीको सरकार छ, उहाँले भनिरहेको छ तपाईँको जनतालाई समृद्धि दिने, विकास गर्ने देशमा भनेर चाहिँ तपाईँको यत्रो भनिराखेको अवस्थामा तपाईँ सरकार छैन भन्नुहुन्छ, के हो यो कारण?
छ। केबीजी ढाँट हुन्। अब सुन्नुहोस् है राम्रोसँग, केबीजीले पहिलोपटक जहाज पनि रेल पनि गुडाउने अनि पानी जहाज पनि ल्याउने, जनतालाई समृद्धि सुखी नेपाल बनाउने भनेर केबीजीले अघिल्लो पटक भन्नुभएको तिनी शब्द अहिले छोड्नु भएको छ। अहिले सुखी नेपाल समृद्ध नेपाल एमाले भन्दा अर्काले सक्दैन भन्नुहुन्छ। उहाँ ढाँट हो, उहाँले बोलेको कुरा कहिले पुर्याउनु हुँदैन।
तपाईँ यो आन्दोलनमा आउनुभएको छ होइन, केपी शर्मा ओलीको सरकारले कुलमान घिसिङको जुन प्राधिकरणको अहिलेको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ चाहिँ प्राधिकरणको त्यो महसुल जो उद्योगीहरूले नतिरेको महसुल जो छ त्यो कुलमान घिसिङले तिर्न लाउँदाखेरि चाहिँ केपी शर्मा ओलीले चाहिँ नतिर्नुहोस् अहिले होइन, अहिले चाहिँ विद्युत जोडिदिनुहोस् भनेर कुलमान घिसिङलाई निर्देशन दियो।
हजुर हजुर,
यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
यो विषयलाई मैले के भन्छु भन्नुहुन्छ भने ओलीजी पक्का भ्रष्टाचारी हुनुहुने रहेछ भनेर प्रश्न क्या। किनभने कुलमान घिसिङले अँध्यारो देशलाई उज्यालोमा ल्याएर प्राधिकरण नाफामा ल्याउनु भएको मान्छेसँग अनि त्यो गिरिबन्धु काण्ड कति 340 बिघा जग्गा कति छिपाउन खोज्ने ओलीजी, अनि ओलीजीलाई के टाउको दुखिया छ भने तर टाउको नदुख्नु पर्ने हो इज्जतको सवालले त। एमालेको अध्यक्ष, देशको प्रधानमन्त्री कुलमान भाइ राम्रो काम गर्ने भाइसँग टाउको त नदुखाउनु पर्ने भयो, म भए त दुखाउँदैन थिएँ। अनि बालन शाह र कुलमान घिसिङले राम्रो काम गरे अनि हाम्रो चाहिँ पत्ता साफ हुने भयो भनेर ओलीजीको मुटुले ढ्याङ्ग्रो ढोकढोक गर्दैछ।
कुलमान घिसिङ त सरकारको एउटा निकायको एउटा कर्मचारी हो, केपी शर्मा ओलीले भनेको मान्नु पर्दैन कुलमान घिसिङले?
केपी शर्मा ओलीले जे भने त्यही मान्ने हामी नेपाली जनताले। केपी ओलीका नोकर हो हामी। कुलमान घिसिङ भनेको यो देशको एउटा योद्धा हो, यो देशको जनप्रेमी हो, देशप्रेमी हो कुलमान घिसिङ।
तपाईँहरूले आन्दोलन गरेर उद्योगीहरूले चाहिँ महसुल तिर्लान् त?
बाबु, जनता भनेको जनार्दन। बङ्गलादेशमा के हाल भयो? नेता ठुलो होइन, देश र जनता भनेको आधिकारिक व्यक्ति हो। देश र जनता भनेको जनताले अहिलेसम्म आशा गरेका थिए ओलीजी अरूभन्दा केही गर्छन् कि भनेर। अब ओलीजी देउबा र प्रचण्डभन्दा तल्लो स्तरमा गए।
केपी शर्मा ओलीले तपाईँको केही समय अगाडि बालेन्द्र शाहको जो न्यु रोडको फुटपाथ बढाउने विषयमा पनि विवादमा आउनु भएको थियो होइन, अनि बालेन्द्र शाहले फुटपाथ बढाउँदाखेरि त्यहाँ ठुलो विवाद पैदा गरेर वडा अध्यक्ष समेत लगाएर तपाईँको बाटै बढाउन दिएनन्। यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
पर्यो भनेर बालन गएका। अनि बालन एक त निम्ता गरेर जानुभएको छ, अर्को कुरो जनताको फुटपाथ बढाइदिनु भएको छ। अनि ओलीजीको खुस्किएन त, ओलीजीले त बुझ्नु पर्ने के भने विकास गर्दैछ है नाति छोरा हो, मनले बुझ्ने क्या, र बाबुलाई छुनु हुँदैन भन्नुपर्नेमा उहाँको दिमाग किन खुस्क्यो, किन त्यो गर्नुभयो? उहाँको चाहिँ अधिकारै होइन नि, पालिका त महानगरको हो त, नगरमा महानगर।
सङ्घीय सरकारको मातहत हुँदैन न महानगर?
त्यहाँ दुईवटा कुरा रहेछ, पत्ता नलाएर बोल्नु हुँदैन। यो कति तपाईँको कति लगभग 10-8 वर्ष अगाडिको हिसाबमा त त्यो न्यु रोडको हाइफाई चाहिँ रोड विभागमा पर्दो रहेछ। पछिल्लो पटक संशोधन भएपछि त्यो हाइफाई पनि उसकै नगरकै महानगरीको अन्डरमा पर्छ कानुन, त्यो पनि कानुनमै पर्छ, बालनको अधिकारमा पर्छ।
त्यो मेन हाईवे जो बनाउन खोजेको
हामीले सबै खण्डन गरेर आयौँ नि
अब उच्च अदालतले तपाईँको चाहिँ बालेन्द्र शाहलाई काम गर्न दिनु, कुनै अवरोध नगर्नु भनेको अवस्थामा एमालेका कार्यकर्ताहरूले चाहिँ बनाउनै दिएनन्, यो कारण के होला त बा भन्नुहोस् त?
अवस्थामा। म पनि पहिला मदन हुँदासम्म एमाले, आफै एमाले, मदन एमाले।
तपाईँ आफै एमाले हो? मदन एमाले?
अनि ओलीजीका कार्यकर्ता महेश बर्तौला, योगेश भट्टराई साराको त्यो गल्ला र खाम्ला भनेर हात जोड्दा जोड्दै यिनको जिन्दगी बिग्रिन्छ। ओलीको त खुस्क्यो, तिनको किन खुस्क्यो? तिनी किन बालनसँग लडाइँ खेल्ने? बुझ्नुहोस् है, हो कि होइन? बालनसँग लडाइँ खेल्नु पर्ने होइन उहाँहरूले, उहाँ केन्द्रीय मान्छे हो। अब अर्को प्रश्न के सोध्नुहुन्छ? मैले त त्यही भन्नु।
बा, तपाईँ अत्यन्तै बुढो हुनुहुन्छ, भत्ता खाने बेला पनि भयो, बर्खायाम पनि सुरु भयो।
हजुर भयो भयो
त्यो बर्खाको झरीसँगै तपाईँ माइतीघर मण्डलामा आएर कराएपछि ओलीले सुन्छन् त?
आएर हजुर
तपाईँ बर्खायाममा यहाँ आएर कराएपछि भत्ता खाने उमेरमा सरकारको विरुद्धमा लागेपछि ओली बाले सुन्छन् त?
ओली बाले सुन्नुपर्छ। 3 करोड जनताका ओली बा हुन्, ओली बा हुन् कि होइन, हाम्रो त भाइ हुन् तिनी, मभन्दा 2 वर्ष कान्छा हुन्।
सर, तपाईँहरूले मतदान गरेर प्रधानमन्त्री बनायो हो नि त।
हजुर
हजुरहरूले नै मतदान गरेर उहाँलाई त जिताएको होइन र? नेपाली जनताले यो राजनीतिक दललाई मतदान गरेर त त्यहाँ पुर्याएको हो नि त। दोष त जनताको पनि देखिएन र?
जनतालाई उहाँहरू पहिले कस्तो गर्न आउनुहुन्छ भने म्याउ हजुर नमस्ते, हामीलाई भोट दिनुहोस्, हामी विकास गर्छौँ भनेर आउनुहुन्छ। अब सुन्नुहोस् है त, हामी त लोभिने भयो नि त, हामी जनताको काम भने भोट दिने, हामीलाई चाहिएको विकास। अनि भोट दिएर माथि गएपछि कहाँ कहाँ छन् माफिया, कहाँ कहाँ छन् उद्योगपति, उहाँहरूलाई प्रोत्साहन दिने। अहिले आर्जु राणा भुटानी शरणार्थी काण्ड लगाएका मान्छेलाई परराष्ट्र मन्त्री बनाउनु भएको छ। अनि ओलीजीलाई हामीले ढोगिरहने, ओलीजीले त्यहाँ पठाएर काम पो गर्ने हो, त्यो हामी गरिबलाई पिस्ने
काम त भइरहेको छ भन्नुभएको छ। जस्तो तपाईँहरूले मतदान पनि गर्नुभयो, संसद पनि निर्माण भयो, प्रधानमन्त्री बनाउनु भयो, मतदान गरिहाल्ने अनि आएर सडकमा मुर्दाबाद जिन्दाबाद भनेर कराउनु किन कराउनु पर्यो?
गरिब भयो।
तपाईँहरू त बुढेसकालमा बसेर खाएर टिभी हेरेर हुन्थ्यो नि त। यहाँ आएर माइतीघर मण्डलामा किन झरीमा कराउनु पर्यो भने?
ओली बालाई भोट हालेर हामीले गरिबभरिलाई पिस, त्यो धरारामा निःशुल्क गरालाई गराउन नदेऊ, ठुला धनीहरूलाई उद्योगपतिहरूलाई पदाधिकरणको नतिर भनेर पठाएन क्या हामीले। स्वच्छ न्याय गर्लान्, देशमा विकास गर्लान् भनेर पठाएको त हामीले। त्यो भएले अब हामी ओलीजीको विरुद्ध उत्रिनु पर्ने बेला भयो, सबै उत्रिनु पर्छ।
यो देशमा मुख्य कारक त ओली मात्र हो कि अरू पनि हो?
यसमा त थोडा बेसी त फरक छ, यसमा देउबाजी पनि।
तपाईँले त ओली मात्रै भनिराख्नु भएको छ नि, त्यसैले यो देशको समस्या ओली मात्रै हो कि अरू पार्टी पनि हो?
यो देशमा विकास नगर्ने भनेको त माधव नेपाल पनि हो, शेरबहादुर देउबा पनि हो, रामचन्द्र पौडेल पनि हो। अलिकति पछिल्लो उसमा स्टेजमा रवि र प्रचण्डले अलिकति केही भ्रष्टाचार दुई चारवटा खोल्न लाथे र अलिकति प्रचण्ड नि यहाँनिर अलिकति केही गरे जस्तो हो, केही त प्रचण्डसँग पनि होला। अहिले सबैलाई नपेलौँ, अहिले सत्तामा ओली भाले पेल्ने हो, यिनी एउटै ड्याङका मुलाहरू, थोडा बढी छ, खाना सबले खाछन्।
त्यसो भए यिनलाई चाहिँ अब चाहिँ यो देशबाट लखेट्नु पर्यो। तपाईँको विचारमा अब यिनीहरूलाई चाहिँ बङ्गलादेश जस्तै शेख हसिना जस्तै पैसा निकाल्नु पर्यो।
हजुर अहिले हाम्रो सुझाव, हामी उहाँहरूलाई अझै पनि सुध्रिनुहोस्, तपाईँहरू देशमा राम्रो सुशासन गर्नुहोस्, न्यायपालिका पनि निष्पक्ष राख्नुहोस्, अन्याय र आफ्नै भरौटेहरूलाई अदालतमा नराख्नुहोस्, प्रशासनमा नराख्नुहोस्, डिग्री प्राप्त मान्छेलाई राख्नुहोस् र यो देशमा विकास गर्नुहोस्, यो देशमा शान्ति ल्याउनुहोस् भनेर हाम्रो अहिलेसम्म उहाँहरूलाई सुझाव छ।
शान्ति भएको छ, हजुर आएर आन्दोलन गरे त अशान्ति भइहाल्छ नि।
सुनिबक्छु नि त, हाम्रो अहिलेको सुझाव त्यो हो। यदि शान्ति प्रदर्शन गर्न आउँदाखेरि हाम्रा युवा छोराछोरीलाई त्यो पुलिस कुन चाहिँ पुलिस के नाम गर्न् गुन्डा शैलीमा ल्याएर केटाहरूलाई हान्न लगा भनेर पठाएको उसलाई हामीले के कारणले सम्झौता गर्नु, के कारणले यो प्रदर्शन भइरहेछ त? बरु एक दुईजना अगाडिका मान्छेहरूलाई बोलाउने अफिसमा, कारण के हो, किन यो भइरहेछ, हामीले के गर्नु पर्यो भन्ने हो कि जा एकछिन यो सक्नुपर्छ।
अनि तपाईँ
अनि जाएर एक दुई चारजना केटालाई हान थुर्दे अनि चुप लागिहाल्छन् भनेका हुन् ओलीले। त्यसरी चुप लाग्दैन अब जनता। अब यो त के भन्नु त।
अब ठिक छ, तपाईँको कुरा लगभग लगभग बुझ्यो होइन? तपाईँको आन्दोलन जो चलिरहेछ नि, यो आन्दोलन त तपाईँको 2 दिन चाहिँ यसो रोडमा आउने, अलिअलि रोड तताउने, यिनीहरूलाई गाली गर्ने बाहेक त केही पनि भएन।
धन्यवाद। हजुर
जस्तो बङ्गलादेशमा त हेर्नु न, तपाईँको 2 महिनामा चाहिँ शेख हसिना लगेर चाहिँ कहाँ पठाइदियो? तपाईँहरू त केही हुती नभएको भन्छन् नि खासमा, के हो?
हो, तपाईँको प्रश्न उत्तर आउँछ।
भन्नुहोस् ल।
यो सुरुवात हो। यो देशको छोरा तपाईँ पनि हो, पत्रकार पनि हो, यो देशको छोरा प्रशासन पनि हो र सुरक्षा पनि हो। सबैले बुझेर यो देशमा सुशासन भएन, अब उहाँहरूलाई विदाई गर्नुपर्छ भनेर लाग्ने हो। अब अहिले भर्खर के मार्चिस हान्दाखेरि सानो हुन्छ क्या, हानेर सल्काइदियो भने।
तपाईँहरू यो मतलब गणतन्त्र नै फाल्ने गरी आन्दोलनमा लाग्नु भयो कि गणतन्त्र बचाएर नेताहरू मात्र फाल्ने गरी लाग्नु भयो भन्नुहोस् त?
हाम्रो जनताको चाहना त यो गणतन्त्रै ठिक छैन, छैन।
गणतन्त्र ठिक छैन, संहिता ठिक छैन,
कसरी ठिक छैन भने नसुहाउने कुरो बोल्नु हुँदैन। केन्द्र हामीलाई चाहिन्छ, पालिका चाहिन्छ, महानगर चाहिन्छ, नगरपालिका चाहिन्छ। यो बिचमा भातेर राखेको छ नि आफ्नो प्रदेशमा, त्यो प्रदेश हामीलाई चाहिँदैन, त्यो खारिज गर्नुपर्छ।
प्रदेश।
खारिज
अनि तपाईँहरूले चाहिँ प्रदेश चाहिन्छ, सङ्घ चाहिन्छ, स्थानीय तह चाहिन्छ मतदान गरे होइन, अनि अहिले फाल्नुपर्छ फेरि सङ्घीयता खारेज गर्ने, राजतन्त्र फर्काउने।
हो। अनि त्यहाँ भोट हालेर पठाएको मनमानित गर्ने। अब फेरि हामी जनताले कुरो बुझ्नु परेन, अब अर्को प्रतिनिधि फेर्नु पर्यो गर्ने खास।
तपाईँहरूको माग के हो त? खास माग के हो? सङ्घीयता खारेज हो कि राजतन्त्र ल्याउने हो कि गणतन्त्र अन्त्य गर्ने हो कि खास के माग? किन माग त हुनु पर्यो नि।
हाम्रो माग भनेको यति 47 साल संविधान हाम्रो अभियानमा के थियो भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था थियो 47 साल।
त्यो ल्याउने अहिले, फेरि फर्काउने अहिले।
सुन्नु न, तपाईँ रिस मलाई नभनी बक्सियो कुरा फेरि मलाई प्रश्न,
ल ल बा, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको चाहना पुरा होस् होइन। तपाईँको अनि बुढेसकालमा पनि यो उमेरमा पनि जोसका साथ शासन सत्तालाई चाहिँ ढाल्ने यो व्यवस्थाका विरुद्धमा चाहिँ रोडमा आउनुभएको छ, तपाईँको चाहिँ चाहना पुरा होस् है त।
म यहाँको प्रश्न सक्नुपर्छ एकै ठाउँबाट।
ल धेरै धेरै धन्यवाद।
धन्यवाद। अब उहाँको सकिदिनुपर्छ। के भन्नुभएको थियो अरे?
तपाईँले फेरि त्यो 46 सालको राजतन्त्र चाहिन्छ, बहुदल चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भन्नु भने फेरि त्यही ल्याउने हो कि भने, राजतन्त्र फर्काउने हो कि बहुदल फर्काउने हो कि भने?
सुनिबक्छ नि त, कुराका तर्क र वितर्क प्रश्न हुन्छन्। राज संस्था किन चाहिन्छ भन्नुहुन्छ भने कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था हो हाम्रो भने। अनि राज संस्था भनेको
राज संस्थामा सुन्नु, राज संस्थामा मात्रै राजा छोरा मात्रै राजा हुने हो कि? अहिलेको व्यवस्था भनेको दलित जनजाति सबै मान्छे।
होइन, त्यहाँ एकछिन तपाईँ रोक्नुपर्छ। राज संस्थाको ऊ छ क्या, योगदान छ। पृथ्वीनारायण शाहबाटैको उहाँको पुर्खाले यो देशमा 3 करोड जनताको माया गरेको राज संस्था। त्यो भएले अब हामी यसलाई लामो नलम्यौँ। अब हामी 47 साल संविधानलाई परिमार्जित गरेर कार्यकारिणी जनताले चुनेको प्रधानमन्त्री, संवैधानिक राज संस्था जनताको मनस्थिति छ, काम सबै कार्यकारिणीले गर्छ। कार्यकारिणी प्रधानमन्त्रीले 5 वर्ष चलाउन पाउँछ, अनि चलायो भने केही विकासहरू हुन्छ भन्ने हाम्रो धारणा हो।
धन्यवाद छ तपाईँ।
धन्यवाद तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। यसैभरि व्यापक रूपले हालिदिनु। ल।